नमस्ते सबैजनालाई। आज एउटा सानो भिडियोको साथमा चाहिँ यो इम्पेसन फ्लावरलाई चाहिँ देखाइरहेको छु। यो इम्पेसन फ्लावर चाहिँ फर्स्ट भनौँ, यो चाहिँ एउटा सकुलेन्ट फ्लावर प्लान्ट हो। अनि यो अहिलेको एकदमै गरम, साथै अब लगातार पानी पनि पर्छ, कोही बेला घाम एकदमै चटक्कै लाग्छ, कोही बेला पानी पर्छ। यो मौसममा चाहिँ इम्पेसन फ्लावरको चाहिँ हालत यस्तो हुन्छ। मेरोमा पनि यस्तै भइरहेको छ। अनि यसलाई चाहिँ हामीले कसरी बचाउने भनेर चाहिँ मैले आज सेयर गरेको छु। अनि हेर्नुहोस्, यो चाहिँ एकदमै अब जरा पानीले गर्दाखेरि जरा एकदमै कुहेर यो बोट एकदमै बेकारै भइसक्यो। यो बोटलाई त उखाल्नै पर्छ, उखालिदिएँ मैले पनि। अनि यसमा अब जति पनि माथि हाँगाहरूमा चाहिँ यसरी टुप्पा टुप्पाहरू छ, त्यसलाई चाहिँ तोडेर चाहिँ हामीले यसलाई कटिङ लगाउन सक्छौँ। यो कटिङबाट हामीले यसलाई बचाउन सक्छौँ। यो जुन अब यो इम्पेसन फ्लावर छ, अब त्यो बोट त मरिसक्यो, तर यसको टुप्पाहरूलाई चाहिँ हामीहरूले यसरी कटिङ लगायौँ भने चाहिँ यो एकदम सजिलैसँग अहिले यो जरा आउँछ। अनि यसमा जरा आइसकेपछि अर्को पटमा लाग्यो भने यो भेराइटी बाँचिहाल्छ। यसरी यसमा चाहिँ यो जुन पत्ताहरू चुडेको हुन्छ त्यसको हाँगामा चाहिँ डाँट डाँट परेको हुन्छ, त्यसलाई चाहिँ हामीहरूले माटोमा टच गरेर लगाइदियो भने छिट्टो जरा आउँछ। अनि यो इम्पेसन फ्लावर चाहिँ एकदम विन्टर सिजनमा एकदमै राम्रोसँग फुल्ने फुल हो एकदम। अनि जुन जुन जहाँ जहाँ चाहिँ अब ठन्डा छ त्यहाँ चाहिँ अब कति जग्गामा मैले फुलेको पनि देखेको छु, तर गरम ठाउँमा चाहिँ यति बेला जुन अहिले जुलाई लास्ट अगस्त सुरु हुन आँटेको छ, यो मन्थमा चाहिँ यो इम्पेसन फ्लावर चाहिँ एकदमै हौसिएर जान्छ, कोही जरा कुहुन्छ। त्यसो भएर त्यति बेला चाहिँ हामीहरूले एकदम छिटो छिटो गरेर चाहिँ जुन त्यसको हाँगा टुप्पा टुप्पाहरू हुन्छ त्यसलाई चाहिँ हामीले कटिङ लगाएर चाहिँ यसलाई बचाउन सक्छौँ। अब यो मौसममा पनि हामीले चाहिँ यसलाई ध्यान दिएनौँ भने चाहिँ के हुन्छ भने यो चाहिँ हामीहरूको गार्डनबाट नै मासिएर जान्छ। यसरी नै मैले सालो साल यो फ्लावर प्लान्टलाई चाहिँ बचाएर मैले लगाइरहेको छु। अनि यसरी कटिङहरू लगाएर यति बेला त एकदमै हामीहरूले सबै तोडेर एकदम कटिङ लगाइहाल्नुपर्छ। एक त हामीले यसलाई गार्डनबाट हामीले मासिन दिँदैनौँ, एक त हामीले विन्टर सिजनमा यसको फुल एकदमै फुलाउन सक्छौँ। अनि यो इम्पेसन फ्लावर चाहिँ अब धेरै भेराइटीहरू हुन्छ, कलरहरू पनि धेरै नै पाइन्छ। अनि अब यो त एकदम सेन्सिटिभ टाइपको फ्लावर प्लान्ट भएकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले पानी ज्यादा भयो भने पनि मर्छ यो प्लान्ट, घाम ज्यादा भए पनि मर्छ। अनि यही अब घाम पानी, कोही बेला पानी कोही बेला घाम भएको मौसममा चाहिँ यो प्लान्ट यो अवस्था हुन्छ, एकदम हौसिन्छ, फुल पनि दिँदैन, अनि कति जराहरू सडेर पनि मर्छ। यो टाइममा चाहिँ हामीहरूले यसको पुरै जुन कटिङहरू चाहिँ लगाइराख्नुपर्छ, नभए चाहिँ यो एकदमै मासिएर नै जान्छ। अनि कटिङहरू लगाएर चाहिँ हामीहरूले चाहिँ एकदमै घामको डाइरेक्ट जुन उज्यालो पर्छ, उज्यालो भन्दा पनि तातो पर्छ, त्यस्तो ठाउँमा चाहिँ राख्नु भएन। एकदम छाउमा राखेर हामीले राख्यौँ भने यसबाट जरा आइहाल्छ, हामीले यसलाई बचाउन पनि सक्छौँ। अनि यो इम्पेसन फ्लावर यो तपाईँहरूकोमा छ भने, हौसिएको छ भने, यसरी मर्न थाल्यो भने चाहिँ त्यसको चाहिँ जुन टुप्पा टुप्पाहरूलाई चाहिँ अब टिपेर चाहिँ त्यो चुडाएर चाहिँ यसरी कटिङ लगाइहाल्नुहोस्। यसरी कटिङ लगायो भने एक त एकदम धेरै ज्यादा पनि हुन्छ, अनि मासिँदैन पनि आफ्नो गार्डनबाट। साथै अब विन्टर सिजनमा हामीले एकदमै राम्रोसँग यो फुलाउन सक्ने फुल हो। अनि मैले चाहिँ आज यही नै गरिरहेको थिएँ, अनि त्यही भिडियो चाहिँ तपाईँहरूलाई सेयर गरेको छु। के कस्तो लाग्यो, मन परे लाइक, अनि तपाईँहरूको मनमा के कस्तो विचार आयो त्यो पनि कमेन्टमा लेख्नु नभुल्नुहोला। साथै नयाँ जो हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई सपोर्ट गरेर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा लिँदै आजलाई चाहिँ बिदा लिन चाहे। अर्को भिडियोमा भेटौँला।